आजको रात चाहिँ यसरी कटाइराखेको छ कि यहाँ सेउला बिछ्याएर, यी सेउला बिछ्याएर सुतिरहेको छ। होइन, यो पानी पर्छ भन्छ भ्यागुता कराउँदाखेरि, होइन भ्यागुता मात्रै सबै कराउँछ त हौ। अनि भ्यागुता अनि कराउँदाखेरि त पानी सबै पर्छ भन्छ, खोइ त पानी परेको यत्रो। हामी त अब राति हुँदा अब मधुमल्ल बजार छेउसम्म अब जानुपर्छ भनेर भन्नुभएको छ यहाँ भतिजोले, अब पानीको मुहान पुग्नुलाई त अब हामी त अब राति हुँदै अब यसरी जाँदैछौँ है त पानी लिनुको लागि। राति हामी यहाँ पानीको लागि चाहिँ हामी जाँदैछौँ। यहाँ भतिजो र म राति। अब एकजना भाइले भन्नुभएको छ अहिले भर्खरै, उहाँले चाहिँ खोइ यता पर कहाँ लगेको छ अरे अर्को ठाउँमा पनि त्यो पानीलाई चाहिँ 10 बजीसम्म पालो सिस्टम अरे भन्ने खालको कुरा गर्नुभयो। त्यही भएर यहाँ हामी जाँदैछौँ। अब पानी एकैचोटि ल्याउने भनेर हामी चाहिँ जाँदैछौँ यहाँ राति है। यो चाहिँ हामी टर्च बालेर जाँदैछौँ भतिजो र म। अब पानीको मुहान कहाँ हो कहाँ हो, अब रातभरि हिँड्दाखेरि लगभग लगभग 1 घन्टादेखि लिएर 1.5 घन्टासम्म लाग्छ भनिरहेको छ बिस्तारै हिँड्यो भने। अनि त्यही भएर यहाँ हामी जाँदैछौँ राति हुँदो है। यहाँ चाहिँ हेर्नु होला, पानीको अभावले गर्दाखेरि के गर्नु है, राति हुँदो हिँड्नु पर्यो। खेती किसानी गरेपछि धेरै नै गाह्रो हुँदो रहेछ, त्यही भएर हामी यसरी जाँदैछौँ अब झ्यास गाडीमा। अब भोलिको लागि चाहिँ एकदम पानी चाहिँ धेरै नै चाहिएको छ, तर के गर्नु, यसरी सुकिरहेको छ अब खेतीहरू। अब यो पानी भइदिएको भए त कति सजिलो हुन्थ्यो, अब पानी नै छैन, पानी नभएपछि गाह्रो। अनि त्यही भएर यहाँ हामी हेर्दै हेर्दै जाँदैछौँ, को कोले पानी कता कता लागेको छ त्यो पानी चाहिँ हेर्दै हेर्दै जाँदैछौँ क्या। यहाँ चाहिँ गाह्रो छ है, गाह्रो छ खेती किसानी गरेर खानको लागि, पौरख गरेर खानको लागि, मेहनत गरेर खानको लागि एकदमै गाह्रो छ। यसरी अब राति हुँदो पानीको लागि चाहिँ पालो सिस्टममा जानुपर्छ, त्यही भएर चाहिँ हामी जाँदैछौँ। अब कहाँसम्म हो त्यो थाहै छैन, पानीको मुहान कहाँ हो के हो मलाई अत्तोपत्तो थाहा छैन, तर यहाँ हाम्रो भतिजोसँग जाँदैछौँ। हेर्नु होला सबैजनाले, हामी चाहिँ यसरी राति जाँदैछौँ है। हामी डिले चोकभन्दा माथि आइपुगिसक्यौँ। यसरी हामी राति जाँदैछौँ। डिले चोक भन्छ अरे यहाँ चाहिँ, त्यही भएर हामी चाहिँ यहाँ जाँदैछौँ है त। पुरै उकालो, यहाँ घरहरू पनि रहेछ। यो पानीले त कहिले अनि भर्छ र यार,
यो सबै पस्छ मात्रै।
यो सबै पस्दा पनि यो रातभरि पनि भर्दैन हाम्रोमा त।
मैले ल्याएको पानी हो कि मैले ल्याएको
ल
बढाएर आउँ अन्त लिएर
माथि मुहानमै पुग्ने बेला भयो, गाह्रो भयो त यार। आमामा, मान्छेहरू रातारात अब नसुतिकन है खेती गर्नको लागि यति समस्या हुन्छ है पानीको लागि।
हो, के गर्नु?
त्यो चलाउनलाई त 11-12 बजी 1 बजीदेखि पछाडि खोल्यो भने मात्रै हो रोपाइँमा त्यो चलाउन।
तपाईँहरू दुई चार गरा त पुग्यो होला नि त।
दुईटा गरा पुग्दैछ।
ए त्यही भएर
तिनवटा, दुईटा गरा चाहिँ पर्दै थियो। हामीलाई धेरै पनि चाहिएन, चार पाँचवटा गरा पट्यो भने पनि भयो। तर अहिले पट्ला नि, अब भोलि बिहान कक्रक्क परिराख्ला।
अब बिहान सुकिहाल्छ आज।
यहाँ बन्द गरिदियो भने कक्रक्क परिहाल्ला।
अब
आज रातभरि त कहाँ भयो पानी?
गाह्रो छ। अब मुहान चाहिँ अब कहाँ पुग्नु पर्ने है।
टेन्सन पो भयो।
त्यही त, न यता भयो न उता भयो।
माथितिर जानुभएको छ कि छैन?
म त अब लेडाङको मान्छे, कहाँ मलाई थाहा हुनु।
ए मामैको आउने भएको हो।
यति दुःख गर्नुपर्छ पानीको लागि। अनि अब यसरी यहाँ चाहिँ हामी चाहिँ आएर चाहिँ यसरी राति पुरै अब पानीको मुहान थुनेर लगिरहेको छ होइन। योभन्दा माथि गएर ल्याउने कि अब यति नै हो, यहीँसम्म मात्रै यति नै हो? अब यत्रै हो पानी जाने
अब त खोला गए मात्रै
हो? ए ल, त्यसो भने अब के गर्नु र होइन।
खोला नि खोलाबाट नि ल्याउन सकिने, खोलै छैन नि।
अब हामी यहीँबाट अब फर्किनेछौँ। के भन्ने ठाउँ यो चाहिँ?
यहाँको टच पक्रिनु हो?
यहाँ छ झरेन।
झरेन नि टाउको चाहिँ।
ए त्यो चाहिँ के भन्ने ठाउँ हो यहाँ चाहिँ?
खै यो कसरी मधुमल्ला छेउ होला नि।
मधुमल्ला छेउ हो। आमामा, हामी मधुमल्लाको छेउमा राति ठ्याक्कै 10 बजी राति हामी आएको छौँ है त यहाँनिर पानीको लागि। यस्तो गाह्रो है आमामा, खेती किसानी गर्नको लागि नै हामी अब यति साह्रो दुःख गर्नुपर्छ होइन किसानी भएपछि। ल हामी अब जाउँ है त। ल यस्तो ड्याम उठाएको रहेछ ल हामी चाहिँ अब फर्क्यौँ। हामी चारजना आएको थियौँ यहाँनिर। यसरी हामी पानी थुनेर हामी घुरिसकेका छौँ। मधुमल्लाको छेउमै हामी आइपुगेका छौँ राति 10 बजी है। हेर्नु होला साथीहरू, दुःख छ है। पैनीमा पानी नभएपछि यस्तो राति हुँदो 2 बजी 2:30 बजी राति हामीले यो पाइप मोटरबाट चलाउनुको लागि अब हामीले पाइप बिछ्याउँदैछौँ। र साथी त अहिले त हाम्रो लागि त भ्यागुता मात्रै कराउँदैछन् क्या वरिपरि चाहिँ क्वाइँ क्वाइँ गर्दै। हेर्नु होला सबैजनाले। खेती गर्नलाई कति समस्या पर्छ है। आमामामा, राति 2 बजी रातिसम्म पनि खोलामा पानी नभएपछि मोटरबाट चाहिँ अब पानी तान्नुको लागि हामीले यो पाइप राति 2 बजी राति हामीले यहाँ पाइप सिधा पार्दैछौँ। मोटर चालु हुनु आँटिसकेको छ। अब यसरी पाइप लगिराखेको छौँ हामीले। यो सिधा बनाउनु पर्ने यो पाइपलाई। यहाँ पाइप, यहाँ पाइपको मुख यहाँ आइपुगिसक्यो। अब मोटर चालु हुनु आँटिसकेको छ। पर पानी पनि लाउनुपर्छ। खेती गरेर खानलाई साह्रै दुःख छ है, साह्रै दुःख छ पानी नभएपछि। आज यहाँ मोटर राति 2:30 बजी राति उठेर चाहिँ अङ्कलले मोटर चालु गर्नुको लागि सुरु गरिसक्नु आँट्नु भएको छ। र एकदमै समस्याको कारणले गर्दाखेरि आज यहाँ मोटर चालु गरिसक्नु भएको छ। ठाउँ ठाउँमा यसरी मोटरहरू राखिदिए त साह्रै नै सजिलो हुन्थ्यो होला सरकारले होइन। खेती किसानी गर्नेहरूलाई खेती हुने ठाउँमा चाहिँ यसरी पानी हुने ठाउँमा चाहिँ यसरी पम्पसेटहरू राखिदिएको भए चाहिँ धेरै नै सजिलो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ है। हेर्नु होला सबैजना। मोटर चालु भइसकेको छ। अब यसरी पानीको समस्या भएपछि चाहिँ ठ्याक्कै अब यसरी पाइप सोझ्याएर लानु हुँदैछ। आइसकेको छ। ठ्याक्कै 2:30देखि मोटर चालु भएको छ है। ठ्याक्कै 2:30देखि चाहिँ मोटर चालु भएको छ है। ए यत्रो भयो त भइगयो नि पानी त होइन। आम्मा, ठिक छ, पानी आइपुग्यो। यहीँदेखि उँधो हो?
यो अनि यो।
यो माथिल्लो पनि? यो माथिल्लो?
यो ठुलो।
त्यो
उता होइन त्यो।
यो माथिल्लो पनि हो?
कुन? यो हो त अनि। यो दुईटा।
आजको रात चाहिँ यसरी कटाइराखेको छ कि यहाँ सेउला बिछ्याएर, यी सेउला बिछ्याएर सुतिरहेको छ हेर्नु होला है। आजको रात चाहिँ जस अब यसरी नै समय बिताउनेछौँ आजको रात चाहिँ। अब भोलि अब रोपाइ छ होइन, दिदी भेनालाई सघाउनुको लागि आएको। यस्तो समस्या बनायो कि पानीले। पैनीमा हेर न पानी यति सानो पानी आइरहेछ है। यो पानी अब को लाउने, को हेर्ने, कता लाउने, के गर्ने, कसको खेतीमा लाउने, अनि यत्रो पानी छ। त्यही भएर आज चाहिँ खेतीको लागि पानी सोझ्याउनु गएको पैनीमा। माथि धेरै माथि नै गइयो। आमामा, साँच्ची होला, कसम होला क्या, जिन्दगीमा फर्स्ट टाइम मैले यसरी दुःख पाइयो क्या। खेती किसानी गरेर खाने मान्छेहरूलाई चाहिँ यति दुःख छ है, यति साह्रो दुःख छ क्या, कसम हो। र यस्तो दुःख चाहिँ नहोस् क्या, कमसेकम पानी भइदिएको भए त अलिक सजिलो हुन्थ्यो नि त। अब दिउँसो त झन् पानी नै अब नपाउने रहेछ। यो चाहिँ हामीले चाहिँ अब राति 10 बजी राति गएर चाहिँ पानी ल्याएको हामी चाहिँ ठ्याक्कै यहाँ खेतमा ल्याइ पुर्याउँदाखेरि 11:20मा ठ्याक्कै पानी झरेको थियो। अनि एक घन्टा पछाडि फेरि पानी आउँदा आउँदै पानी फेरि अर्कोले फर्काएछ। फेरि त्यो पानी फर्काउनुको लागि फेरि गयौँ हामी राति लगभग लगभग एक घन्टा पछाडि त्यसरी पानी मरिहाल्यो। अनि फेरि गएर चाहिँ पानी फर्काएर ल्यायौँ। अहिले चाहिँ अब यत्रो पानी आइरहेको छ यहाँ पैनीमा है, यत्रो छ पैनीमा पानी आएको। अब यो पानी साह्रै नै समस्या। र यता जुन यो पल्लो कित्तालाई चाहिँ पानी लगाइराखेको छ, अब यताको कित्तालाई चाहिँ अब पानी नै छैन है। त्यही कारणले गर्दाखेरि आज राति त्यहाँ छिमेकी अङ्कल हुनुहुँदो रहेछ, उहाँलाई दिदी पनि आउनुभएको थियो। दिदीले राति गएर उहाँ अङ्कललाई उठाएर भोलिको लागि रोपाइँ छ भनेर चाहिँ उहाँ दिदीले समस्या बताउनु भयो। र अनि उहाँले अब मोटर रहेछ उहाँको घरमा चाहिँ, अनि मोटर चालु गरिदिनु अङ्कल, पानीको समस्या छ साह्रै, अब के गर्नु, भोलिको लागि अब रोपाइँ छ भनेर चाहिँ दिदीले यसरी नै बिन्ती बिसाउनु भएछ। र आज हामी त्यहाँ पाइप पनि तान्यौँ। पाइपहरू तानेर हामीले पुरै त्यो खेतको गरामा पानी पनि लायौँ। यस्तो दुःख चाहिँ कसम होला खेती किसानी गर्नेहरूलाई कति साह्रो हुन्छ है। खेती किसानी गर्नेहरूलाई यस्तो राति नभनिकन होइन खेती किसानी गर्नुपर्छ। पानी नहुँदाखेरि कति समस्या हुन्छ है। सबै कुरोलाई पानी नै चाहिने रहेछ होइन। पानी बेगर पशु प्राण जीवजन्तुहरू हरेकलाई चाहिँ पानी चाहिन्छ क्या। पानी भएन भने चाहिँ कसम हो, पानी छैन भने चाहिँ मर्छन्, सबै मर्छन् क्या। जीवजन्तुदेखि लिएर पशु प्राण सबै मर्छन् क्या। किरा फट्याङ्ग्राधरि पनि मर्छन् क्या पानी छैन भने। तर यो पानी भनेको चाहिँ यस्तो मर्दाखेरि पनि पानी माग्यो भने मर्दाखेरि पनि पानी दिनु अरे भनेर भन्छन् नि। एउटा पहिलाको बुढोपाकाहरूले पनि एउटा उखान सुनाउनु भएको छ नि। तर पानी भनेको यस्तो समस्या हो। तर आज त्यहाँ एउटा छिमेकी अङ्कलले चाहिँ साह्रै नै धर्म गर्नुभयो। राति 2:30 बजी राति उठेर उहाँले चाहिँ मोटर चालु गरिदिनु भयो। एकदमै खुसी लागेको छ। भोलिको लागि अब रोपाइँ राम्रै हुन्छ जस्तो लागिरहेको छ। मोटर चालु भइरहेको छ अहिले होइन, पानी आइरहेको छ। त्यही भएर म चाहिँ यहाँनिर फेरि अरूले पानी लाउँछ भनेर चाहिँ यहाँ म चाहिँ यो पैनीमा आएर चाहिँ बसिरहेको छु। यो पल्लो कित्ताको लागि है। फेरि यो उताको कित्ताको लागि त उता मोटरको पानी चलाइरहेको छौँ, र यताको कित्ताको लागि चाहिँ यहाँ चाहिँ पैनीकै पानी चलाइराखेको छ। त्यही भएर यहाँनिर चाहिँ यसरी दुःख गरेर चाहिँ बसेको छौँ। आज सुत्नु पनि पाएको छैन होइन। यसरी होइन सेउला बिछ्याएर अब यसरी चाहिँ हामी सुतिरहेको छौँ क्या अहिले चाहिँ है। यति दुःख छ है खेती किसानी गर्नेहरूलाई, यति दुःख छ। अनि कसलाई के भन्नु है। यति सरकारले जानेको भए नि खेती किसानी गर्नेहरूलाई नि, खेती किसानी भएको ठाउँमा चाहिँ पानी चल्ने ठाउँमा चाहिँ एउटा एउटा पम्प सेटहरू राखिदिएको भए नि यति राम्रो हुन्थ्यो क्या, यति राम्रो हुन्थ्यो। तर खोइ कसले हेर्ने है। बिचरा खेती किसानी गर्नेहरू कति मरिरहेका छन् है, कति अब दुःख गरिरहेका छन् होइन। त्यो बुझ्ने कसले है, कसैले बुझ्दैन।
ल यति भन्दै हजुरहरूलाई आजको भिडियो भए पनि दिदी भेनालाई खेती किसानीको लागि सघाउन आउँदाखेरि यस्तो दुःख पायौँ है। र सबैजनाले भिडियो कहाँबाट हेर्नुहुँदैछ, आमा बुवा दाजुभाइ दिदीबहिनी, देश विदेशमा बस्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ आजको लागि चाहिँ हजुरहरूले यो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला र कसम हो यो भिडियो चाहिँ सब्सक्राइब गरिदिनु होला है। हस् त, बाई बाई।